बस्छ भन्ने सुनेको छु। यो म एकपल्ट गरिब दुखीहरूसँग पनि कुरा गर्न चाहन्छु। के भन्नुहुन्छ तपाईँहरूको, के छ आवाज सुनिहेरौँ। नेतालाई भव्य स्वागत गर्ने तपाईँहरूको जमर्को छ कि के छ यस विषयमा?
मलाई लाग्छ कि गाउँमा सबै गरिब त छैन, तैपनि सबै गरिबको जस्तो वर्ग गरेर बस्नु भएको छ। मलाई लाग्छ हाम्रो जाखालिङ्ग गाउँपालिकामा हाम्रो जनताहरूले यति गाउँपालिका मिलेर चुनाव दिएको हाम्रो स्थानीय तहबाट सबै गरिब वर्गहरूलाई बराबरी वर्गमा मिलाएर गाउँ बस्ती सहर सँगसँगै बनाएर स्तर स्तरमा रोड, सडक, गाडी, एम्बुलेन्स त छैन, त्यही पनि अलिअलि स्पेसल चाहिँ छ। हामीलाई गरिब वर्गहरू यतिसम्म गरिब वर्ग बनाऊ भन्ने कुरा हामी गाउँपालिका अध्यक्षलाई निमन्त्रणा गर्न चाहन्छौँ।
धन्यवाद। तपाईँको बुढी हेर्दाखेरि त तपाईँ गरिब वर्गमा पर्नुहुन्न जस्तो देखिन्छ। यस विषयमा म एकदम माननीय मनको धनी मन्त्रीलाई म निम्त्याउन चाहन्छु। मन्त्री आउँदै हुनुहुन्छ। मन्त्रीलाई भव्य स्वागतका लागि तयारी बसिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। मन्त्रीजी आउँदै हुनुहुन्छ। म क्यामेराम्यानलाई मन्त्रीज्यूलाई पनि फोकस गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
नमस्कार। मलाई अचम्म लाग्छ र ताजुब पनि लाग्छ, वास्तविक कुरा बुझ्न पनि मन लाग्छ।
आइपुग्नु भएको छैन कसरी चाहिँ तपाईँ?
अब वास्तवमा म के भन्न चाहन्छु भने तपाईँहरूले मलाई यहाँ बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अलिकति म उहाँको विशेष प्रोग्राममा उपस्थित भए उहाँलाई धन्यवाद दिन चाहन्छु। अब क्यामेराम्यानहरू पनि उपस्थित भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अब विशेष कुरो अब हाम्रो पत्रकारज्यूले नै भन्न चाहनुहुन्छ, त्यसमा म जवाफ दिन पनि तयार छु।
तपाईँ एकदम मनको धनी व्यक्ति हुनुहुन्छ, गरिबलाई चाहिँ तपाईँ सहयोग गर्नुहुन्छ भन्ने मैले सुनेको छु। के भन्न चाहन्छु यस विषयमा?
मैले थुप्रै गरेँ, के गरिनँ, गरिबको श्रीमतीलाई हेरिनँ कि उसको छोराछोरीलाई हेरिनँ कि थुप्रोलाई हेरेँ कि, यस्तो मलाई नै थाहा छ, त्यसमा तपाईँलाई के थाहा भन्ने मेरो भनाइ पनि।
गरिबलाई तपाईँ कुन हिसाबले सहयोग गर्न चाहन्छ भनिदिनुहोस्।
गरिबहरू त मैले वास्तवमा सबै हामी धनी धनी जस्तो देखिरहेको छौँ, उहाँलाई त मैले देखेकै छुइनँ, खोइ कहाँ गरिब छ, गरिब छ भन्ने हामीलाई लागेको छ।
अनि यो तपाईँको खुट्टा मुनि चाहिँ को हो त भनिदिनुहोस्।
खुट्टा मुनिको त जुत्ता जस्तो पनि मलाई लाग्न सक्छ भन्ने मेरो भनाइ पनि हो। अब त्यो कुरो चाहिँ अब वास्तवमा मलाई पनि थाहा छैन, खै हो मेरो जुत्ता मुनिको देख्दिनँ त, खुट्टामा छ कि क्या।
तपाईँ धेरै नजिकमा पर्नुभयो, यो तपाईँको भुँडीले देख्नुहुन्न जस्तो देखिन्छ। यहाँबाट आएर हेर्नुहोस्, यो गरिब यो।
मैले धेरै अब मेरो भुँडीले के भएर पो देखिन भन्दाखेरि थुप्रो खाएछु, जनताको धेरै खाएछु,
तपाईँले के के खानुभयो प्रश्न पारिदिनुहोस्, म पनि जान्न चाहन्छु।
थुप्रै खाएछु, के के खाएछु निकाल्नै त मिल्दैन होला।
अझ पुगेन कि थोरै खाइदिनुहोस् कि छ कि छ खाइदिनुहोस्।
मैले त थुप्रै खाएको जनताहरूको लागि परालै पो निस्किरहेको रहेछ। अहिले आन्द्रा बुढीमा त मेरो थुप्रै परिसकेको रहेछ। नेता बनाउँदाले धेरै खानु हुँदैन रहेछ, परालै निस्किरहेछ मेरो त। म लुकाउन नसक्छु, नझुकाउन सक्छु, देखेको कुरा विशेष लुकाउने कोसिस गर्छु।
धन्यवाद। यस विषयमा तपाईँलाई यो गाउँले भव्य चाहिँ स्वागत गर्ने यहाँ कार्यक्रम पनि रहेको छ। मन्त्रीज्यूलाई भव्य स्वागत पनि धन्यवाद पनि दिइदिनु होला।
मलाई एकदमै स्वागत गर्नुहुन्छ भन्ने मलाई पनि आशा छ।
एकदमै उहाँलाई मालाले उहाँलाई मन्त्रीज्यूलाई धन्यवाद दिइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ताली ताली दिनुहुन्छ भन्ने मलाई पनि लागिरहेछ। ताली।
हाम्रो मन्त्रीज्यूलाई भव्य स्वागत हुँदैछ, तालीले धन्यवाद दिइदिनु होला। धन्यवाद। मन्त्रीज्यूलाई भव्य स्वागत हुँदैछ, ताली ताली ताली। धन्यवाद धन्यवाद। हाम्रो गाउँले प्रमुख पनि कुरा के गर्न चाहन्छु कि मन्त्रीज्यूलाई सोधिदिनु न।
अत्यन्तै राम्रो मलाई तपाईँहरूले स्वागत गर्नुभयो भन्ने पनि मलाई पूर्ण विश्वास लागिरहेको छ। यो अत्यन्तै मलाई यो माला भन्दा पनि कन्दाले मलाई विशेष त रोग लाग्न सक्छ भन्ने मलाई पूर्ण विश्वास लागिरहेको छ भन्ने मेरो भनाइ पनि हो। र तपाईँहरूले यो स्वागत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यो कार्यक्रमलाई पनि अत्यन्तै रमाइलो मानिदिनु न भन्ने मेरो भनाइ पनि हो। भन्दै मेरो दुई 15 शब्द टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद भन्दै मेरो दुई शब्द यहाँ नै टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। जय होस्, जय होस्, नेताहरूलाई जय होस्।
धन्यवाद। सम्पूर्ण हाम्रो गाउँवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म सानो यो हारीगौडे गाउँपालिकाको अलिकति धनी व्यक्ति 5 पैसा 3 पैसाको भएको कारण हाम्रो पत्रकार साथीहरू र कर्मचारी साथीहरू तपाईँहरू लाइनबद्ध रहेर हाम्रो
लगाइदिनु राखिदिनु।
भइदिनु होला। हाम्रो मन्त्रीज्यू आउनुभएको छ। म एक दुई प्रश्न सोध्न चाहन्छु तपाईँलाई। यो हाम्रो गाउँमा एक दुई पैसा मैले पनि एक दुई बचत लाउँछु भनेर निमन्त्रणा गरे, तपाईँले अहिलेसम्म एम्बुलेन्स ल्याउनु भएन। स्ट्रेचर चाहिँ दुईटा काठ, तिनटा पराल, दुईटा बोरा मात्रै छ। तपाईँलाई यो हाम्रो गाउँमा कसरी विकास गर्न चाहनुहुन्छ? तपाईँलाई यो।